नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज जेठ महिनाको 6 गते बुधबार, मे 20 तारिक। आजको नेप्सेको समरी प्लस हजुरहरूको कमेन्टलाई लिएर म उपस्थित भइसकेको छु। समग्रमा हेर्दाखेरि आजको नेप्से चाहिँ एउटा स्मुथली माथितिर बढ्ने कोसिस गरेको चाहिँ देखिन्छ। अङ्क हेर्दाखेरि एकदमै डिफ्रेन्स भनौँ न, 30 अङ्कले बढेको छ। धेरै दिनपछि चाहिँ यो वृद्धि देख्न पाइयो भने कारोबारको हिसाबले हेर्ने हो भने हिजो अस्तिभन्दा केही बढेको छ, तर पर्याप्त भोल्युम चाहिँ छैन होइन। अथवा टर्नओभर हेर्ने हो भने जम्मा 3 अर्ब 82 करोड, 4 अर्बभन्दा तलकै छ। जे होस् हिजो अस्तिभन्दा केही बढेको चाहिँ हो, तर एभरेजमा हेर्ने हो भने उस्तै उस्तै देखिन्छ। तैपनि अब एउटा हामी अनुमान चाहिँ के गर्न सक्छौँ भन्दाखेरि मार्केट लामो समयदेखि एउटा साइडवेज ट्रेन्डलाई फेस गर्दै आइरहेको छ। स्ट्रङ साइडवेज ट्रेन्डमा रहँदै गर्दाखेरि अहिले पछिल्लो समय भोल्युम पनि एकदमै न्यून भइरहेको अवस्था र अब चाहिँ बेच्ने लगानीकर्ताहरू एकदमै न्यून भएको अवस्था चाहिँ हामीले अनुभव गरिरहेका थियौँ। विगतको हप्ता नै भनौँ न होइन, एक हप्ता पुरै भोल्युम चाहिँ एकदमै न्यून बिन्दुमा आयो अथवा 6 महिना यताकै न्यून बिन्दुसम्म पनि भोल्युम आइपुगेको देख्न सकिन्छ। र कहिलेकाहीँ कस्तो हुन्छ भन्दा, जस्तो कहिलेकाहीँ नभनौँ, प्रायः जसो मार्केटको सेन्टिमेन्ट कस्तो हुन्छ भन्दाखेरि एकदमै बेरिस सेन्टिमेन्टमा बजारको सिनारियो चाहिँ एकदमै नेगेटिभ भएको बेलामा, सबैजना एकदमै निराश भइरहेको बेलामा चाहिँ बजारले त्यही बिन्दुबाट अथवा त्यही एरियाबाट चाहिँ बजारले बाउन्स ब्याक लिने सम्भावना चाहिँ धेरै जसो रहन्छ। त्यो कारणले गर्दाखेरि अब अहिले ब्याड न्युज त्यस्तो केही छैन, जुन भइरहेको कामलाई चाहिँ अथवा जे भइरहेको थियो त्यो कुरालाई चाहिँ लगानीकर्ताहरूले बिस्तारै एक्सेप्ट गर्दै गइरहेको अवस्था छ। ठुला लगानीकर्ताको अझ पनि ठुलो देखिने गरी इन्ट्री छैन, तर मलाई लाग्छ यही भोल्युममा पनि बिस्तारै ठुला लगानीकर्ताहरूको चाहिँ इन्ट्री छ भन्ने चाहिँ लाग्छ मलाई। किनभने जस्तो ठुला लगानीकर्ताहरू चाहिँ ट्रेडिङ स्टकहरूमा लाग्दैनन्। ट्रेडिङ स्टकमा लाग्ने भनेको हुन त प्लेयर नै लाग्ने हो ट्रेडिङ स्टकहरूमा होइन, नन फन्डामेन्टलमा, तर पनि समग्रमा हेर्ने हो भने अलिकति पुराना लगानीकर्ताहरू र अलिकति ठुला लगानीकर्ताहरूले चाहिँ फन्डामेन्टल स्ट्रङ स्टकहरू नै खोज्छन् र तिनी स्टकहरूमा मूल्य बढेको छैन। त्यो कारणले गर्दाखेरि पनि बिस्तारै उनीहरूको इन्ट्री छ भन्ने चाहिँ मैले विगतदेखि नै भनिरहेको छु। ठुलो इन्ट्री छैन, ठुला लगानीकर्ताको इन्ट्री चाहिँ देखिने गरी छैन, तर बिस्तारै केही अकुमुलेसन चाहिँ भइरहेको छ भन्ने कुरा देखिन्छ। जुन जुन स्टकहरूमा मूल्य बढेको छैन र फन्डामेन्टली पनि स्ट्रङ छन् तिनी कम्पनीहरूमा त बिस्तारै अकुमुलेसन चाहिँ भइरहेकै छ। तर देखिने गरी अब ट्रेडकै लागि हेर्ने स्टकहरूमा चाहिँ त्यस्तो मुभमेन्ट चाहिँ देखिएको छैन। त्यो कारणले गर्दा बजार स्ट्रङली बढ्न नसकेको हो। बिस्तारै अब बजेट आउँदैछ, बजेटको पूर्व सन्ध्यामा छौँ हामी। मैले विगतका भिडियोहरूमा पनि भन्दै आइरहेको छु, यो बजेट भन्दा अगाडि अथवा पूर्व सन्ध्यामा त्यसको आसपासमा चाहिँ बजारले एउटा र्याली लिन्छ भन्ने कुरा चाहिँ मैले पटक पटक भन्दै आइरहेको हो। त्यो कुरा चाहिँ लगभग लगभग आज बजारले केही सङ्केत चाहिँ देखाएको छ। सुरुवातदेखि नै बजार बिस्तारै बढ्यो र त्यही स्मुथली केही समय साइडवेज हुँदै केही माथि जाँदै फेरि साइडवेज हुँदै फेरि बिस्तारै बजारले चाहिँ स्मुथली अप ट्रेन्ड चाहिँ लिएको छ। आजको बजारलाई हेर्दाखेरि सुखद रूपमा लिन सकिन्छ। धेरै दिन पछिको एउटा हाई बनेको छ बजारमा चाहिँ। अब तर चाहिँ नेक्स्ट डे, अब आगामी दिन अथवा भोलिको दिन कस्तो रहन्छ त्यो कुराले चाहिँ अब अर्को निर्धारण गर्छ। तर डराउने बेला होइन, यो बेला चाहिँ हामी इन्ट्री गर्ने बेला नै हो। तर चाहिँ बढिसकेको स्टकभन्दा बढ्न बाँकी स्टकलाई फोकस गर्दा बेटर हुने समय चाहिँ देख्छु मैले। समग्रमा आज बजार 30.08 अङ्क अर्थात् 1.10 प्रतिशतले बढेर 2754.48 बिन्दुमा बन्द भएको छ। 3 अर्ब 82 करोडको कारोबार भएको देखिन्छ। 248वटा कम्पनीको मूल्य बढ्यो, 21वटा कम्पनीको मूल्य घट्यो भने एउटा कम्पनी अनचेन्ज रह्यो। आजको टप गेनरमा युएलएचसी अन्तिम समयतिर आएको है, यो चाहिँ यो अन्तिम समयसम्म पनि यो टप गेनरमा थिएन, अन्तिममा आयो। कारोबारको हिसाबले 45,000 किता कारोबार भएछ। युएलएचसी पोजिटिभ सर्किट लाग्यो। त्यसै गरी एमएचएनएल बढेछ झन्डै 12%ले। अनि त्यसै गरी बुङ्गल चाहिँ दिनभरि जसो नै 7-8%को मूल्य वृद्धि भएर बसेको थियो, झन्डै झन्डै 8%ले बढेको छ। त्यसै गरी एसआइपिडी 6%भन्दा बढी, अनि सिटी चाहिँ हिजो प्रमोटर अनलक भएको थियो र घटेको थियो भने आज झन्डै झन्डै 6%ले बढेको छ। त्यसै गरी माविलुङ एनर्जी, टिबिसिएल, बन्दीपुर, टिपिसी, एसएबिबिएल लगायतका कम्पनी बढेका छन्। यहाँ हेर्ने हो भने प्रायःजसो नयाँ कम्पनीहरू नै बढेका छन् है। फेरि अब यो मात्रै बढाइले बजार सस्टेन हुन्छ या हुँदैन भन्ने कुरा चाहिँ अझ पनि शङ्कास्पद नै छ। तर एउटा लेभलमा आएर बजार फर्किन खोजेको हुँदाखेरि हामीले यसलाई पोजिटिभ रूपमै लिन सक्छौँ। घट्नेमा चाहिँ सिआरबिएल हिजो अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू बढेका थिए भने आज घटेको छ। बिएनएल केही घटेको छ, केबिएसएच, एनएलबी, आइएचएल, मातृ, जिआइएलबी लगायतका कम्पनी घटेका छन्। तर घटाइमा स्ट्रेन्थ छैन है। घटाइमा चाहिँ 2-3% को घटाइ भनेको नर्मल्ली हरेक दिन डेली रूपमै हुने घटाइ हो। त्यो कारणले गर्दा घटाइमा त्यस्तो स्ट्रेन्थ चाहिँ देखिँदैन। अनचेन्ज कम्पनी जम्मा एउटा छ, त्यो हो एनएलजी। यो अनचेन्ज कम्पनी नहुनुले पनि के देखिन्छ भन्दा अब लगानीकर्ताहरू अलिकति एक्टिभ हुन खोजेका छन् है, कारोबार सबैमा भइरहेको छ भन्ने कुरा चाहिँ लगभग लगभग हामी यहाँबाट देख्न सक्छौँ। टप टर्नओभर गर्ने कम्पनीहरू हेर्ने हो भने सिआरबिएल, एकेजिसिएल, अपी, रिधी र एनएचपिसी छन् भने टप भोल्युममा म्युचुअल फन्ड परेछन् तिनवटा। एकेजिसिएल छ पहिलोमा, त्यसपछि एनएचपिसी छ, अनि गएर अपी छ, रिधी छ र केबिएल छ, अनि एचडिएचपिसी पनि सँगसँगै परेको छ। धेरैजसो टप टर्नओभरबाट हेर्ने हो भने चाहिँ हाइड्रो पावर नै परेको देख्न सकिन्छ। आज हाइड्रो पावर सेक्टर नै अथवा सबै सेक्टरहरू भनौँ न आज ग्रिन भएको छ। त्यो कारणले पनि बजारको स्ट्रेन्थ चाहिँ पोजिटिभ हुन खोजेको हो कि भन्ने चाहिँ देखिन्छ। आज सब इन्डेक्सहरू हेर्ने हो भने 1% भन्दा बढीले बढ्नेमा चाहिँ फाइनान्स, होटल, हाइड्रो पावर, अनि गएर इन्भेस्टमेन्ट, त्यसै गरी म्यानुफ्याक्चर, अदर्स र ट्रेडिङ इन्डेक्स छन् भने अन्य सेक्टरहरू चाहिँ 1% भन्दा कमको गिरावट, सरी कमको वृद्धि देखिन्छ। गिरावट हुने कम्पनीहरू चाहिँ आज छैनन्, कम्पनीभन्दा पनि सरी सेक्टरहरू चाहिँ आज छैनन्। यसबाट पनि के देख्न सकिन्छ भन्दा जस्तो हाई क्याप सेक्टरहरू पनि सबै पोजिटिभ हुनु चाहिँ यो पोजिटिभ नै मान्न सकिन्छ। जस्तो ब्याङ्किङ सेक्टर अनि गएर हाइड्रो पावर त अब यसै पनि ट्रेडिङ सेक्टर पनि हो, इन्भेस्टमेन्ट सेक्टर पनि हो, अनि त्यो कारणले गर्दाखेरि हाइड्रो पनि आज राम्रै बढ्यो। अनि इन्भेस्टमेन्ट जस्तो अदर इन्डेक्स, अब यिनीहरू चाहिँ हाई क्याप सेक्टरहरू, म्यानुफ्याक्चर पनि भन्न मिल्छ। त्यो कारणले गर्दा यिनी स्टक, यिनी सेक्टरहरूमा चाहिँ 1% भन्दा बढीको वृद्धि अथवा पोजिटिभ सेन्टिमेन्ट हुनु चाहिँ यो केही सुखद चाहिँ मान्न सकिन्छ। अब बजारले केही सानोतिनो भए पनि र्याली लिन्छ कि भन्ने आशा चाहिँ गर्न सकिन्छ। आजको फ्लोर सिट हेर्ने हो भने 70-30 रेसियोमा बाइसेल भइरहेको छ। टप 10 ब्रोकरको अवस्था हेर्दा 3वटा ब्रोकरले किनेको छ भने अन्य 7वटा बेचेको छ। किन्नेमा 42 छ, अनि गएर 6 छ, त्यसपछि गएर 49 छ भने अन्य 7वटा ब्रोकरले चाहिँ सेल गरिरहेको अवस्था छ र 58 नम्बर ब्रोकरबाट चाहिँ आज पनि सेल भइरहेको अवस्था छ। अब यहाँबाट हेर्दाखेरि फेरि धेरै लगानीकर्ताहरूले आजको बढाइमा चाहिँ केही बेचेका हुन् कि भन्ने पनि शङ्का गर्ने ठाउँ चाहिँ देखिन्छ। तर जे होस् एउटाले बेचेको छ, अर्कोले कसैले किनेको छ। अब यो ट्रेडरहरूले बेचेर इन्भेस्टरले किनेको पनि हुनसक्छ। यसैलाई मात्रै आधार बनाएर अब नेगेटिभ नै छ भन्न मिल्दैन। तर जे होस् समग्रमा हेर्दाखेरि बजारको सिनारियो चाहिँ 50-50 को अवस्थामा देख्न सकिन्छ। अब अलिकति हेर्दाखेरि चाहिँ बजारको माहौल र अलिकति भोल्युम लाई छोड्ने हो भने चाहिँ अन्य क्यान्डलस्टिक प्याटर्नबाट लगानीकर्ताको सेन्टिमेन्ट सेक्टर वाइज हेर्दाखेरि चाहिँ केही पोजिटिभ देखिन्छ भने अलिकति भोल्युमले चाहिँ साथ दिएको अवस्था छैन। त्यो कारणले गर्दा केही शङ्का गर्ने ठाउँ चाहिँ छ। भोल्युम प्लस बढ्नुमा चाहिँ अलिकति टप गेनरमा चाहिँ लो क्याप कम्पनीहरू पर्नु त्यो चाहिँ केही शङ्का गर्ने ठाउँ चाहिँ छ। तर चाहिँ जे होस् आशा गरौँ हामी सबै पोजिटिभ भयौँ भने बजार पक्कै पनि पोजिटिभ हुन्छ। चार्टमा हेर्दाखेरि क्यान्डलस्टिक प्याटर्नबाट एउटा बुलिस मराबुजु क्यान्डल बनेको छ। यो क्यान्डलले चाहिँ 5वटा क्यान्डललाई इन्गल्फ गरेको छ। यो लेभलदेखि यो तिनवटा, यो दुईटा गरेर जति रेड क्यान्डल सानसानो बनेका थिए ती सबैलाई इन्गल्फ गर्दै आज चाहिँ पोजिटिभ सेन्टिमेन्ट बनाएको छ। र कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हामी एकदमै प्यानिक भएर बेच्छौँ अनि बेच्दाको अर्को दिन चाहिँ बजार बढेको हुन्छ नि होइन, अथवा त्यसको मूल्य बढेको हुन्छ। त्यस्तै 5 दिनसम्म निकै प्यानिक भयौँ हामी, त्यसपछि आजको क्यान्डलले चाहिँ 5 दिनको क्यान्डललाई चाहिँ इन्गल्फ गर्दै पोजिटिभ सेन्टिमेन्ट बनाएको छ। समग्रमा हेर्दाखेरि यो लाइन जुन ट्रेन्ड लाइन छ यसैलाई रेस्पेक्ट गरिरहेको छ मार्केटले चाहिँ, अनि अर्को 200 दिनको मुभिङ एभरेजलाई पनि रेस्पेक्ट गर्दै बजार चाहिँ यहीँबाट फर्किने कोसिस गरेको छ। यसरी हेर्ने हो भने पनि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएको छ। मैले हिजो पनि भनेको थिएँ, नर्मल्ली पहिलो बाई कन्फर्मको लागि कम्तीमा पनि यो ट्रेन्ड लाइनभन्दा माथि क्यान्डल बस्नुपर्छ भनेको थिएँ। त्यो क्यान्डल चाहिँ आज ब्रेकआउट दिएको छ होइन। यो क्यान्डल चाहिँ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर माथि गएको छ। समग्रमा सरी आज पनि अब कतिले किन्नुभयो पक्कै पनि होइन, यहाँ किनेको भोल्युम पनि छ, किन्नु भएको छ। र अब मैले चाहिँ भनिरहेको बिन्दु एउटा चाहिँ 2800 भन्दा माथि बसेपछि चाहिँ बजारले एउटा बाई कन्फर्म चाहिँ गर्छ है भन्ने कुरा चाहिँ मैले पटक पटक भनिरहेको छु। यो भनेको यही क्यान्डलको हाई हो। यो लेभललाई ब्रेकआउट गरेपछि चाहिँ हामी अलिकति कन्फर्म भएर बजार चाहिँ ल बढ्यो है भन्ने कुरा चाहिँ हामीले एकदमै ढुक्कका साथ भन्न सक्छौँ। तर जे होस् एउटा लो लेभलमा छ बजार, प्यानिक नहुनेले चाहिँ बजारमा किन्नु है भनेको त मैले धेरै समय भइसक्यो। योभन्दा धेरै तल, यो 200 दिनको मुभिङ एभरेजभन्दा धेरै तल जाँदैन, अथवा फेरि गए पनि यही लोसम्म आउने हो। कुन बेला बटम हुन्छ त्यो हामीलाई थाहा छैन। त्यो कारणले गर्दाखेरि चाहिँ पर्खिनुभन्दा पनि अब इन्भेस्ट गर्नेहरूले चाहिँ बिस्तारै राम्रो कम्पनीहरू चाहिँ बाई गर्दै जाँदा हुन्छ भनिरहेको छु र अहिले पनि त्यही भन्छु, हिजो अस्ति पनि त्यही भनेको थिएँ। र ट्रेडको लागि कन्फर्म वेट गर्नेले चाहिँ 2800 वेट गर्ने र अब होइन मोमेन्टमको आधारमा अब अलिकति केही नलेज पनि छ भने चाहिँ मोमेन्टमको आधारमा अब रिस्क लिन सकिन्छ। यही लेभलबाट आज पनि लिनुभयो होला। भोलिको दिनमा केही इन्ट्राडे करेक्सन हुन्छ भने थोरै तल आउँदाखेरि फेरि पनि इन्ट्री लिन मिल्छ। समग्रमा हेर्दाखेरि आजको बजारलाई चाहिँ हामी केही पोजिटिभ रूपमा चाहिँ लिन सक्छौँ। इन्डिकेटर वाइज जाँदाखेरि एमएसिडीले आज ग्रिन सिग्नल दियो एकैपटकमा एकै दिनमा होइन, लगभग लगभग 5 दिनको क्यान्डल र अनि यो 5 दिनको हिस्टोग्राम चाहिँ लगभग लगभग उस्तै उस्तै सेन्टिमेन्टमा थियो, एउटा साइडवेज ट्रेन्डमा थियो भने आजको हिस्टोग्रामले चाहिँ ग्रिन सिग्नल दिएको छ। मुभिङ एभरेजको रेखाले पनि बुलिस क्रस ओभर गर्दै माथितिर लागेको छ। सेन्टिमेन्ट पोजिटिभ छ भन्न मिल्छ। आरएसआई हेरौँ। आरएसआई हेर्दाखेरि चाहिँ यति बेला 49 को लेभलमा छ। हिजोको दिनमा चाहिँ आरएसआई 42 को लेभलमा थियो भने आज चाहिँ जस पोजिटिभ मोमेन्ट छ, सेन्टिमेन्ट पोजिटिभ छ भन्न मिल्छ। 49 को लेभलमा पुगेको छ, केही माथि फर्किएको छ अथवा यो लोभन्दा यो लो माथिपट्टि फर्किएको छ। त्यहाँबाट हेर्दाखेरि पनि बजारले एउटा पोजिटिभ मोमेन्ट लिन खोजेको छ कि भन्ने चाहिँ केही अनुमान गर्न सकिन्छ। अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनको पाटोमा हेर्ने हो भने साइडवेज छ मार्केट, लामो समयदेखि केही अकुमुलेसनमा छ, त्यसपछि थोरै सप्लाई आयो। जो ट्रेडरहरू जो डराउने मार्केट घट्दाखेरि प्यानिक हुनुहुन्छ उहाँहरूको सप्लाई हो यो चाहिँ। त्यसपछि फेरि अब साइडवेज ट्रेन्डबाट यो चाहिँ माथितिर फर्किन खोजेको जस्तो देख्न सकिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने मनी फ्लो इन्डेक्स पनि बिस्तारै पोजिटिभ सेन्टिमेन्ट पोजिटिभ दिशातिर लागिरहेको छ। एकदमै स्ट्रङ सिग्नल छ भन्न त मिल्दैन, तर बिस्तारै एकदमै लो लेभल 10 को लेभलमा आइसकेको मनी फ्लो इन्डेक्स बिस्तारै माथि लाग्दै गर्दा यति बेला 36 को लेभलमा पुगिसकेको अवस्था छ। त्यो कारणले गर्दा मनी फ्लोले पनि बिस्तारै पैसा भित्रेको छ है भन्ने कुरा चाहिँ देखाइरहेको थियो र आजको सेन्टिमेन्ट पनि त्यस्तै देखिन्छ। 1 our time फ्रेममा हेर्ने भने आजको चारैवटा क्यान्डल एकदमै पोजिटिभ बुलिस सेन्टिमेन्टमा देख्न सकिन्छ। First, second, third, fourth candle नै तिनवटा क्यान्डलमा खासै भोल्युम आएन होइन, अनि फोर्थ क्यान्डलमा चाहिँ भोल्युम सहित बुलिस सेन्टिमेन्ट छ। जे होस् बजारको सेन्टिमेन्ट चाहिँ पोजिटिभ छ, हामी आशा गर्न सक्छौँ बजारले एउटा र्याली लिँदैछ र लिन्छ। हाइकेनएसीले पनि आजको फर्स्ट क्यान्डलबाटै बाई सिग्नल कन्फर्म गरेको छ भने डेली टाइम फ्रेममा डेली क्यान्डल स्टिकमा हेर्दाखेरि पनि हाइकेनएसीले ग्रिन सिग्नल देखाएको छ, तर यसको चाहिँ अझ पनि तलतिर स्याडो नहुनुपर्ने। अब भोलिको क्यान्डल योभन्दा स्ट्रङ बन्न सक्छ। आजको क्यान्डलले चाहिँ केही बाई सिग्नल दिएको चाहिँ छ तर कन्फर्म छैन। भोलिको क्यान्डलले जस्तो स्ट्रङ बुलिस ट्रेन्ड छ भने यस्तो हुनुपर्छ कि जस्तो यो क्यान्डलमा भएको छ नि, यो एरियामा भएको छ, यस्तो हुनुपर्छ। कस्तो भने यहाँनिर जस्तो यो इन्डिसिजन टाइपको बन्यो, दुई दिन बढेको थियो, यो इन्डिसिजन यहाँनिर सेलर पनि छन् बायर पनि छन् भन्ने देखायो, तर त्यसपछिको क्यान्डलले चाहिँ यो तल स्याडो नभएको माथिपट्टि स्याडो भएको स्ट्रङ एउटा बुलिस टाइपको क्यान्डल बनायो नि, त्यसपछि यो बनायो अनि यो बनायो, यस्तो खालको क्यान्डल। अब भोलिको दिनमा आज ठ्याक्कै यो क्यान्डल बनेको छ होइन, अनि त्यसपछि अब भोलिको दिनमा यस्तो बुलिस क्यान्डल बन्यो भने चाहिँ हामी एउटा बाई कन्फर्म चाहिँ मान्न सक्छौँ अथवा हाइकेनएसीले ल बाई सिग्नल दियो है भन्ने कुरा चाहिँ हामी यहाँबाट पर्याप्त रूपमा देख्न सक्छौँ। समग्रमा यही नै हो। बुलिङ्गर ब्यान्डबाट हेर्ने हो भने बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई टच गरिरहेको अवस्था छ। यसको चाहिँ यो ट्रेन्ड लाइन हटाइदिउँ। अब बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि क्लोज दिएको छ। अब भोलिको दिनमा चाहिँ योभन्दा माथि नै बस्नु पर्यो बजार, यो मिडल ब्यान्डभन्दा तल आउनु भएन। र यसपछि बाई कन्फर्म अथवा यसको चाहिँ अर्को टार्गेट भनेको 2800 को देखियो, जुन चाहिँ यही बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड देखिन्छ, 2807 को लेभलमा छ। त्यही कारणले पनि लगभग लगभग बाई कन्फर्मको लागि चाहिँ 2800 वेट गर्दा बेटर हुन्छ है भन्नुको कारण यही पनि थियो। यो बेलाको हाई, यो क्यान्डलको हाई पनि 2800 को लेभलमा छ र यसको अप्पर ब्यान्ड पनि यही लेभलमा देख्न सकिन्छ। त्यो कारणले गर्दाखेरि पनि बजारको एउटा कन्फर्मेसन वेट गर्नेले चाहिँ 2800 वेट गर्दा बेटर हुन्छ। होइन भने चाहिँ अब केही नलेज हुनेहरूले चाहिँ सेन्टिमेन्टको आधारमा अब आज चाहिँ प्रायः जसो लो क्याप स्टकहरू चले भन्दा पनि हुन्छ होइन, टप गेनरमा देखिन्छन्। सबै स्टकहरू सबै सेक्टरबाट परेको छ, जस्तो यहाँनिर हेर्ने भने हाइड्रो प्लस होटल अनि गएर हाइड्रो, होटल, अब अन्य सेक्टरहरूबाट पनि छैन हैन। जे होस्, अब यसरी परेको छ भने अब भोलिको दिनमा कस्तो सेन्टिमेन्ट रहन्छ त्यो हेरेर चाहिँ हामी भोलि रिस्क लिन मिल्छ हैन, सक्छौँ। तर बजारको सेन्टिमेन्ट चाहिँ आजको जस्तै पोजिटिभ आएर आयरको श्रृङ्खलामा चाहिँ चल्नु पर्यो। मेन कुरा यही नै हो। अब सर सेक्टर वाइज हेरौँ, आज होटल चल्यो हैन, होटलमा पनि केही सेन्टिमेन्ट भोल्युम अब ठिकै छ। हिजोको दिनमा चाहिँ सिटीले यो भोल्युम धेरै देखिएको हो भने आजको दिनमा चाहिँ फेरि सिटीमा पनि बाई आएको छ हैन, धेरै बढ्नेमा सिटी नै छ, भोल्युम पनि राम्रै छ। होटलले पनि केही बाई सिग्नल दिएको देख्न सकिन्छ, तर मिडल ब्यान्डको नजिकै छ। यसलाई हेर्ने हो भने अथवा डब्लु प्याटर्न बनाएको छ, यसलाई ब्रेकआउट दियो यो एरियालाई भने एउटा र्याली चाहिँ होटलमा पनि जान सक्छ। हाइड्रोले पनि सेम कन्डिसन बनायो, एउटा डब्लु प्याटर्न बनाएको अवस्था चाहिँ हो। अझ बाई कन्फर्म त भएको छैन, तैपनि सेन्टिमेन्ट पोजिटिभ छ हैन। हाइड्रो पावरमा, हाइड्रो पावर सेक्टरमै अकुमुलेसन छ फेरि यहाँबाट हेर्ने हो भने, त्यो कारणले गर्दाखेरि पनि अब हाइड्रो पावरको एउटा पोजिटिभ मुभमेन्ट चाहिँ आशा गर्न सकिन्छ। मिडल ब्यान्डभन्दा माथि नै क्लोजिङ दिएको छ हैन। यो अवस्थालाई हेर्ने हो भने पनि यसले अप्पर ब्यान्डसम्मको यो लेभल चाहिँ टेस्ट गर्न सक्छ भन्ने चाहिँ देख्न सकिन्छ। ट्रेडिङ इन्डेक्स खासै नहेरौँ, आज बीबीसी एसटिसी दुवै बढेको छ, यसले पनि बजारलाई केही पोजिटिभ त बनायो। फाइनेन्सले स्ट्रङ बुलिस ट्रेन्ड चाहिँ दिएको छ हैन, देखाएको छ, भोल्युम पनि केही बढेको छ तर पर्याप्त भोल्युम छैन। यसको पनि हामीले यही अप्पर ब्यान्ड अथवा यो बेलाको हाई भनेको यो लेभलसम्म हामीले चाहिँ आशा गर्न सक्छौँ। अब मेन कुरा चाहिँ भोलिको कारोबार अनि भोल्युमले निर्धारण गर्छ हैन। त्यो आधारमा चाहिँ घटेर बसेको छ। अहिले लिँदाखेरि चाहिँ महँगो छैन, के अरे सरी यो फाइनेन्स सेक्टर चाहिँ एकदमै घटेको छ र लो क्यापवाला स्टकहरू पनि छन् यसमा। त्यो कारणले गर्दाखेरि पनि समग्रमा चाहिँ अहिले यो रेन्जमा फाइनेन्स लिँदाखेरि चाहिँ त्यस्तो धेरै लस चाहिँ हुँदैन, तर एकदम ट्रेडिङ सेक्टर हो, यसमा चाहिँ 4-5वटा स्टकहरू बाहेक अन्य स्टकहरूमा चाहिँ त्यस्तो फन्डामेन्टल राम्रो छैन। त्यो कारणले गर्दा विचार गरेर लिन मिल्ने देखिन्छ। म्यानुफ्याक्चरलाई हेर्ने हो भने पनि केही पोजिटिभ सिग्नल चाहिँ छ, यसले पनि लगभग लगभग अब डब्लु प्याटर्न बनाउने कोसिस चाहिँ गरिरहेको छ। मिडल ब्यान्डभन्दा तलै छ, भोलिको दिनमा चाहिँ यसलाई ब्रेक गर्छ कि यहीँबाट करेक्सन आउँछ, त्यो कुरा चाहिँ हेर्न जरुरी छ। अन्य इन्डिकेटरहरूबाट पनि अब सिग्नल साइडवेज नै छ, यसमा चाहिँ त्यति सिग्नल कन्फर्म भएको अवस्था छैन। इन्भेस्टमेन्ट सेक्टरले मिडल ब्यान्डलाई ब्रेकआउट गरिसकेको अवस्था छ, भोल्युम केही बढ्दो क्रममा छ, यसको पनि लगभग लगभग अप्पर ब्यान्डसम्मको आशा गर्न सकियो। आज हातै बढेछ हैन, यो चाहिँ धेरै समयदेखि साइलेन्ट भएर बसिरहेको थियो, लोवर हाई लोवर लोको श्रृङ्खला छ, त्यो कारणले गर्दा मिडल ब्यान्डबाटै करेक्सन आउँछ कि भोल्युम त्यस्तो स्ट्रङ छैन, त्यो कारणले गर्दा जोसँग छ र प्रफिटमा हुनेहरूले चाहिँ लगभग लगभग यो 820 देखि 840 आसपासको एरियालाई चाहिँ हेर्दा हुन्छ र त्यहाँबाट सेलिङ आउँछ भने एकपटक चाहिँ प्रफिट गरेर फेरि लिन पनि मिल्छ। अब अन्यमा त सस्तोमा एचआइडिसिएल, निफ्रा, अनि गएर मलाई त एचआइडिसिएल र एचआइडिसिएल पी नै बेटर लाग्छ है निफ्राभन्दा पनि, तर निफ्रा पनि धेरै समयदेखि बढेको छैन, त्यो कारणले गर्दा अब यसले र्याली लिएला आशा गरौँ। अदर इन्डेक्स ठ्याक्कै मिडल ब्यान्डमा छ तर भोल्युम छैन। यसमा पनि आज लो क्याप बढी बढेका छन्, जस्तो प्योर, टिटिएल, एमकेसिएल बढेका छन् भने एचआरएल, एनआरआइसी नर्मल छ। अरूमा पुरानो अथवा स्ट्रङ कम्पनीमा चाहिँ त्यस्तो मुभमेन्ट छैन। अब यो लो क्याप स्टकमा चाहिँ बढिसकेको छ, रिस्क लिनुभन्दा पनि हुनेले चाहिँ सेलको लागि चाहिँ हेर्नुभयो हुन्छ। लाइफ इन्सुरेन्सले पनि मिडल ब्यान्ड त ब्रेकआउट गर्यो, भोल्युम छैन, तर लाइफ इन्सुरेन्स पनि धेरै घटेर बसेको छ है। अब यो रेन्जमा चाहिँ हेर्दा हुन्छ। अब एकदमै सस्तो मध्येबाट हेर्ने हो भने जस्तो एचएलआई हेर्न मिल्छ होइन, एसआरएलआई हेर्न मिल्छ, अनि गएर आइएलआई हेर्न मिल्छ, त्यसपछि गएर अब एसजिएलआइसी पनि बेटर नै छ। मैले पहिलादेखि नै ठिकै लाग्थ्यो यो स्टक चाहिँ, अहिले त अप्पर ब्यान्ड समेत ब्रेकआउट दिएको छ आजको दिनमा। अब बिस्तारै यो माथितिरको र्यालीमा जान सक्ने सम्भावना चाहिँ देखियो। त्यसपछि ब्याङ्किङ सेक्टर, यो सेक्टरले मिडल ब्यान्डभन्दा माथि नै बसिरहेको थियो दुई दिनको क्यान्डल, आज चाहिँ एउटा बुलिस सेन्टिमेन्ट छ, भोल्युम बिस्तारै बढ्ने क्रममा छ। अझै पनि कन्फर्म त छैन, तैपनि अब कन्फर्म त मैले हिजो पनि भनेको थिएँ होइन, माइक्रो फाइनेन्स र ब्याङ्किङ सेक्टरलाई चाहिँ केही रिस्क लिन मिल्छ भनेर हिजो पनि भनेको थिएँ। र एमएससीडीले बाई कन्फर्म गरेको त 6-7 दिन भइसक्यो, तर यसमा अकुमुलेसन पनि छ कि यहाँनिर किताहरू पनि अकुमुलेसन छ, बिस्तारै हिजो आज पनि किनिरहेका छन् लगानीकर्ताले। इन्भेस्टरहरूले चाहिँ अहिले यो रेटमा ब्याङ्क किनेर राख्दाखेरि चाहिँ मलाई लाग्छ लगभग लगभग 3 गुणा रिटर्न चाहिँ लिन्छन् होला, तर होल्ड गर्न सक्ने क्यापासिटी चाहिँ हुनु पर्यो। ब्याङ्किङ सेक्टरमा जुन लिँदा पनि हुन्छ, अहिले त्यो स्टक चुज गर्नै पर्दैन, आफ्नो दिमागले हेर्दा जुन भेटिन्छ त्यही लिन सकिन्छ। माइक्रो फाइनेन्समा पनि अब क्यान्डल स्ट्रङ छ तर भोल्युम छैन, त्यो कारणले गर्दाखेरि अब यसमा पनि त्यस्तो स्ट्रङ मुभमेन्ट त छैन, तर अब एउटा डब्लु प्याटर्न चाहिँ यसले पनि भ्यालिड गर्ला। लगभग लगभग 5000सम्मको र्याली चाहिँ यसले तय गर्ला जस्तो लाग्छ मलाई। पहिला त यही हाई भयो लगभग लगभग 4900सम्मको, यसलाई ब्रेकआउट गर्यो भने लगभग लगभग 5000सम्मको एउटा र्याली लिन्छ कि भन्ने आशा चाहिँ हो। किनभने माइक्रो फाइनेन्स धेरै घट्यो, धेरै समयदेखि चलेको पनि छैन र अलिकति चल्न लाग्यो भने लो क्याप सेक्टर पनि हो, त्यो कारणले गर्दा छिट्टै नाफा कमाउन खोज्ने जुन प्लेयरहरू हुन्छन् तिनीहरूले चाहिँ माइक्रो फाइनेन्स चलाउन सक्छन् भन्ने लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि माइक्रो फाइनेन्समा एक दुईवटा स्टकहरू हेर्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्कमा अल्ट्रा लो क्याप नै बढेका छन्, त्यो बाहेक अब अरूमा चाहिँ त्यस्तो स्ट्रङ मुभमेन्ट छैन। अलिकति मिड टर्मसम्म राख्नेहरूले चाहिँ केएसपिबिएल, साइन, जिबिबिएल हेर्न सकिन्छ भने ट्रेडको लागि त अब एलबिबिएल र जेबिबिएललाई फोकस गर्न सकिन्छ। अल्ट्रा लो क्याप चाहिँ अब आफ्नै तरिकाले रिस्क लिनुभयो हुन्छ। तर पनि आज यसमा सेलिङ आएको छ। बाई कन्फर्म हुनको लागि मिडल ब्यान्डभन्दा माथि बस्यो भने त्यो चाहिँ एउटा स्ट्रङ हुनसक्छ। नन लाइफको सिनारियो पनि अब बाई सिग्नल देखिन्छ। अब यो बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ भोल्युम केही बढ्दो क्रममा छ, पर्याप्त भोल्युम छैन भनेर मैले पटक पटक भनिरहेको छु। तर इन्सुरेन्समा चाहिँ यो रेन्जमा एकदमै सस्तो चाहिँ हो है। मलाई लाग्छ अलिकति पछि मिड टर्मसम्म राख्न सक्ने लगानी गर्नेहरूले चाहिँ नन लाइफ इन्सुरेन्स सेक्टरलाई चाहिँ फोकस गर्नुभयो हुन्छ, यसले राम्रो रिटर्न दिन सक्छ भन्ने लाग्छ मलाई। त्यो बाहेक अर्को चाहिँ इन्सुरेन्स र ब्याङ्किङ सेक्टर चाहिँ इन्भेस्टमेन्टको लागि र ट्रेडको लागि हेर्नेहरूले चाहिँ हाइड्रोमा इन्भेस्टमेन्टवाला स्टक पनि छन् है, फेरि हाइड्रो अनि गएर अलिकति अब रिस्क लिनेहरूले चाहिँ माइक्रो फाइनेन्स र हाइड्रोलाई हेर्न सकिन्छ। अन्य सेक्टरहरूमा चाहिँ त्यस्तो ठुलो मुभमेन्ट चाहिँ देखिँदैन, तर मेन कुरा चाहिँ अब बिस्तारै पोजिटिभ हुँदैछ। भोलिको दिनमा यदि इन्भेस्टरहरूको पनि इन्ट्री भयो भने फेरि यिनै फन्डामेन्टल स्टक भएका सेक्टरहरू नै बिस्तारै चल्छन्। त्यो कुरा चाहिँ हामीले अब भोलिका दिनमा देख्ने पनि छौँ र मेन कुरा चाहिँ भोलिको बजार कस्तो रहन्छ त्यो हेरेर चाहिँ हामी आशा गर्न सक्छौँ। मलाई लाग्छ बजारले चाहिँ एउटा र्याली लिनुपर्छ, लिन्छ, केही न केही स्विङ लिन्छ भन्ने लाग्छ मलाई। किनभने एक त असार महिना आउँदैछ र अर्को कुरा बजेट आउँदैछ। बजेट आउनको लागि अब मात्र 8-9 दिन बाँकी छ। त्यो कारणले गर्दाखेरि पनि त्योभन्दा अगाडि केही पोजिटिभ कुराहरू आउलान् अथवा निजी क्षेत्रलाई प्रोत्साहन गर्ने कुराहरू आइरहेको छ, त्यसमा पनि अब ब्याङ्क वित्तीय संस्थाहरूलाई समेटेर चाहिँ केही कुराहरू राम्रो आयो भने अथवा विगतका नीति नियममा केही बाँकी रहेका जुन कुराहरू छन् त्यो कुराहरू चाहिँ केही सुधार भएर आयो भने चाहिँ यसले पक्कै पनि एउटा र्याली चाहिँ लिन्छ भन्नेमा छु म। त्यो र्याली कहाँसम्मको हुन्छ, कतिसम्मको हुन्छ भन्ने कुरा चाहिँ अब हामी डेली एनालाइसिस गर्दै जान्छौँ, त्यही आधारमा भन्न सकिन्छ। अहिले तत्काल भन्न सकिँदैन होइन। अब भोल्युम बिस्तारै बढ्दो क्रममा छ। अहिले भोल्युम कम हुनुको कारण पनि अब धेरैलाई थाहा छ ब्रोकरको लिमिट अहिले चाहिँ घटेको छ, पहिलाको जस्तो अनलिमिटेड दिने सिस्टम छैन। त्यो कारणले गर्दाखेरि पनि भोल्युम आउन सकिरहेको छैन। जे होस् भोलिको दिनबाट भोल्युम बिस्तारै बढ्दो क्रममा बजारले पोजिटिभ रियाक्सन देखायो भने चाहिँ हामीले बिस्तारै इन्ट्री गर्दा हुन्छ। तैपनि सकेसम्म चाहिँ ट्रेडभन्दा पनि इन्भेस्टमेन्टको लागि इन्ट्री गरौँ अहिले, किनभने सानो र्यालीमै केही सेलिङ पनि आउन सक्छ। जस्तो धेरै लगानीकर्ताहरू प्यानिक छन्, प्यानिक लगानीकर्ताहरूले बिचबिचमा बेच्न सक्छन्, मार्केट फ्लक्चुएसन हुनसक्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ केही फन्डामेन्टल स्ट्रङ स्टकहरू लिँदा चाहिँ हुन्छ। तर ट्रेडको लागि पनि अब एक दुईवटा स्टक मोमेन्टमको आधारमा रिस्क लिनेले चाहिँ लगभग लगभग लिन सकिन्छ भन्ने चाहिँ लाग्छ मलाई। मार्केट यदि घटेर आयो भने पनि यो लेभलभन्दा तल चाहिँ अबको दिनहरूमा चाहिँ पक्कै पनि जाँदैन भन्नेमा चाहिँ म आशावादी छु है। एउटा र्याली नआइकन चाहिँ लगभग लगभग यो 2670 80 बिलो अथवा 2700 बिलो चाहिँ सायदै मार्केट नझर्ला भन्ने चाहिँ लाग्छ मलाई। सरी, अब चाहिँ हजुरहरूको कमेन्टमा जाउँ। आज धेरै दिनपछि लगानीकर्ताहरूलाई चाहिँ केही खुसी बनाएको चाहिँ छ बजारले, तर आशा गरौँ भोलिको दिनमा चाहिँ यो सिनारियो कायम नै रहोस्, पोजिटिभ नै रहोस्। रमेश सरले चाहिँ युएसएचइसी सेल गरेर एचपिपिएल र युएमआरएच किन्दा हुन्छ भन्नुभएको छ। युएसएचइसीमै मोमेन्ट आउला नि सर है, किनभने युएमआरएच र युएसएचइसी अबको र्यालीमा बेच्नुपर्छ सर। अबको र्यालीमा चाहिँ बेच्नुपर्छ। अहिलेसम्म अकुमुलेसन नै छ, वेट गर्नु। युएसएचइसी अब यसको टार्गेट भनेको तपाईँले चाहिँ लगभग लगभग यही 540सम्मको राख्न सक्नुहुन्छ।
अब आज भोल्युम त छैन, तैपनि केही न केही 520देखि 40सम्मको एरियामा कस्तो रियाक्सन गर्छ त्यो हेरेर हजुरले सेल गर्नुहोला। एचपिपिएल पनि अलिकति मिड टर्मसम्मको लागि ठिकै छ। अब राइट सेयर खुलेको छ होइन, अथवा अब क्लोज पनि भएको छ। एउटा सानोतिनो र्याली त लिएला यसले चाहिँ लौ लौ यो एरिया यही टपसम्मको। तर युएमआरएच अझ बेटर छ है, केही मिड टर्मसम्मको लागि चाहिँ युएमआरएच लो क्याप पनि हो, फन्डामेन्टल राम्रो पनि छ, मलाई चाहिँ मनपर्छ। ज्ञानप्रसाद सरले सिस एसकेपिपिएल लिँदा कस्तो होला बोनस अनि सानो मुभको लागि भन्नुभएको छ। बोनसको लागि ठिक छ, अब सानो मुभमेन्ट त अहिले तत्कालै आउला या नआउला भन्न सकिँदैन होइन। अब एउटा लो लेभलबाट उठ्न खोजेको छ, सायदै मलाई लाग्छ केही आशा चाहिँ गर्न सकिन्छ, तर यसको रेजिस्टेन्स नजिक नजिकै छ क्या। यही 800 820 भन्दा माथि जाने सम्भावना चाहिँ कमै देखिन्छ। अब भोल्युम छैन, त्यो कारणले गर्दा स्विङ भन्दा पनि सर्ट स्विङ भन्दा पनि मिड टर्मलाई सोचेर लिनुभयो हुन्छ। र्याली आए ठिक छ, नआए होल्ड गर्छु भन्ने तरिकाले। पार्वती म्यामलाई धन्यवाद भने। प्रितम सरलाई म्याम यो एनएचपिएलमा के भएको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। यसमा चाहिँ पहिला प्लेयरहरू थिए होइन, प्लेयर एक्जिट गर्न खोजेको हो, अरू केही पनि होइन जस्तो लाग्छ है मलाई। प्लेयर एक्जिट पनि भइसकेको छैन, यहाँनिर चाहिँ अकुमुलेसन नै हो। अब एउटा सानोतिनो र्याली दिने अनि त्यसपछि चाहिँ एक्जिट गर्ने प्लान चाहिँ हुनसक्छ है, किनभने 520को रेन्जमा पुगिसकेको छ। पहिला प्लेयरले उठाएर यहाँनिर सप्लाई दिन सकेका छैनन्, बाहिर नपाएर हुनसक्छ। त्यो कारणले चाहिँ केही र्याली अब यो एरियासम्म पुर्याउने, लगभग 500को आसपास होइन, यतातिर पुर्याएर प्लेयर एक्जिट हुन सक्ने सम्भावना चाहिँ लाग्छ मलाई। अब त्यो त के हो, अब आउने दिनमा चाहिँ देखाउँछ यसले। रामचन्द्र सरले नमस्कार म्याम, हजुरले आइएचएल बाई छ भन्नुहुन्थ्यो रहेछ म्याम भन्नुभएको छ। अब आइएचएलमा के भयो, अब एकदम सर्ट स्विङको लागि स्टप लस राखेर भनेको थिएँ मैले। हिजो आज केही सेलिङ त आएको छ, तर जति बाई भएको छ त्यो सबै सेलिङ आएको छैन। अब यसको चाहिँ स्टप लस यही 415 बिलो लाग्छ भने एक्जिट गर्नुपर्छ है उनीहरूले, नभए यहीँबाट फेरि एकचोटि फर्क्यो भने लगभग 460सम्मको टार्गेट चाहिँ हिट गर्न सक्छ। सन्तोष सरले म्याम मिड टर्मको लागि सम्पदा र समतामा कुन लिँदा ठिक होला भन्नुभएको छ। मिड टर्मको लागि अब अलिकति प्राइसको हिसाबले अब समता नै हो, नभए अलिकति लो क्यापको हिसाबले चाहिँ अथवा किता त बराबरै हो जस्तो लाग्छ मलाई, उस्तै उस्तै बराबरै त नबनाऊ। सम्पदा के छ, 52 हप्ताको लोमा आइपुगेछ। यसको चाहिँ 22 लाख किता 160 25को छ भने समताको 23 लाख किता उस्तै उस्तै हो होइन, सेमै देखिन्छ सर है। फन्डामेन्टल पनि उस्तै छ अनि गएर किताको हिसाबले पनि सेम देखिन्छ। त्यो हुँदाखेरि मलाई लाग्छ दुइटै 52 हप्ताको लोमा छन्। अब सम्पदा पनि धेरै भयो नबढेको होइन, तर चाहिँ मलाई सम्पदाभन्दा समतामा प्लेयर लाग्छन् कि जस्तो चाहिँ लाग्छ है सर। अब यो दुइटा सेम हो, अब हजुरको रोजाइमा चाहिँ जुन पर्छ त्यसैलाई फोकस गर्न सक्नुहुन्छ। मलाई चाहिँ सम्पदाभन्दा समतामा प्लेयर आउँछ कि जस्तो चाहिँ लाग्छ कि पहिला पनि अब केही र्यालीहरू दिइरहेको हुनाले। यसमा चाहिँ अनब्यालेन्स भोल्युम के छ हेरौँ है त। सप्लाई त सप्लाई नै दिइरहेको अवस्था छ होइन। समता सम्पदा दुइटैको सेम हो, दुइटैको सप्लाई छ, दुइटैको कन्डिसन हेर्दाखेरि उस्तै छ, सेम छ। प्राइसको हिसाबले समता लिनुभयो अलि सस्तो छ। गणेश सरले सस्तो ब्याङ्क एनआइएमबी प्रभु अनि पहिलादेखि नै होल्ड छ, त्यो स्टप लस सेल गरी फन्डामेन्टल ब्याङ्क एबिएलमा बाई गर्न सकिन्छ भन्नुभएको छ। ब्याङ्क बढ्दा सबै बढ्छन् सर, अब यो सिफ्ट नगर्नु, तपाईँको लसमा नै हुनुहुन्छ अथवा कतिमा किन्नु भएको छ, अब फेरि यो किनेर अहिले भर्खरै यसले बोनस दिने होइन होइन। त्यो कारणले गर्दा ब्याङ्क बढ्दाखेरि तपाईँले चाहिँ प्राइसको हिसाबले यिनीहरू बेचेर किन्दाखेरि तपाईँको आधा मात्रै आउँछ इबिएल, प्राइसको हिसाबले पनि अलिकति माथिल्लो रेन्जमा छ, जे छ त्यही होल्ड गर्नुभयो हुन्छ है सर। ब्याङ्क बढ्दा सबै बढ्छ, झन् छिटो एनआइएमबी प्रभु बढ्न सक्छन्। योगेन्द्र सरले SEIL analysis with buy point भन्नुभएको छ। यसको बाई पोइन्ट त यही 1100 नियर देखिन्छ। भोल्युम छैन, त्यस्तो स्ट्रङ सेन्टिमेन्ट त होइन, त्यही पनि बिस्तारै लो क्यापहरू चल्दै गर्दाखेरि, नयाँ कम्पनी चल्दै गर्दाखेरि यसमा पनि केही र्याली आउँछ कि सानोतिनो भन्ने आशा चाहिँ गर्न सकिन्छ। अब अहिले चाहिँ बाई कन्फर्म देखिँदैन, मिडल ब्यान्डभन्दा माथि भोलि 1160 माथि क्लोज दिन्छ भने बाई कन्फर्म मान्न सकिन्छ। र अब स्विङ लोमा जति तल पाउनुहुन्छ 1100सम्म त्यही नै बाई रेन्ज देखिन्छ। पूर्ण सरलाई धन्यवाद भने। काकु ब्लग सरले जिबिआइएमई एनालाइसिस भन्नुभएको छ। कम्पनी त फन्डामेन्टल ठिक छ होइन जिबिआइएमईको। अब सेन्टिमेन्ट पनि ब्याङ्कमा बिस्तारै पोजिटिभ छ अनि मिडल ब्यान्डभन्दा माथि नै धेरै दिनदेखि भएको देखिन्छ यसलाई क्यान्डल स्टिकबाट हेर्दाखेरि। जे होस् यो रेन्जमा चाहिँ जिबिआइएमई ठिक छ। अब अहिले भर्खरै ब्याङ्क बढिहाल्छ भन्ने सिनारियो चाहिँ छैन, कन्फर्मेसन वेट गर्दा हुन्छ। बाई गर्नको लागि हो भने यो रेन्जमा बाई गर्न मजाले हुन्छ, छ भने होल्ड गर्नुभयो हुन्छ। फन्डामेन्टल पनि राम्रो, तर क्यापिटलको हिसाबले चाहिँ सबैभन्दा बढी क्यापिटल भएको कम्पनी चाहिँ हो है। साकेतले मुसाले बन्दीपुर 802को छ स्टप लस टार्गेट। अब बन्दीपुर त स्टप लस गर्नु परेन, आज केही बढेको छ, 849 पुगेछ, हजुरको चाहिँ 802को छ। केही पोजिटिभ देखिन्छ। भोलिको माहौल हेरेर, आज भोल्युम खासै छैन, भोलि सेलिङ आउन सक्छ, माहौल हेरेर एकचोटि चाहिँ एक्जिट गर्नु होला। पिपिएल पनि ठिक छ, अरू हेर्नु पर्दैन, यो पनि लो क्याप हो, मोमेन्ट पोजिटिभ नै छ। 351 हजुरको चाहिँ 403को रहेछ, लगभग लगभग सावा आउला कि 380 400सम्म चाहिँ आशा गर्न सकिन्छ यसको। केही समय होल्ड गर्नु, हाइड्रोमा मोमेन्ट पोजिटिभ छ। राजन सरलाई धन्यवाद भने। विष्णु सरले म्याम नमस्कार, मैले बुझ्न नसकेको बुझाइदिनु भए आभारी हुने थिएँ। व्यक्ति र ब्रोकरमा त ठिक छ, तर कुनैले बेचे कुनैले त्यही सेयर बेचेको सेयर किनेको, कसरी बेच्ने बढी भयो, जम्मा टोटलमा बराबरी नै हुन्छ होइन र भन्नुभएको छ। यो चाहिँ यस्तो हुन्छ कि सर, किन्न चाहिँ किताको आधारमा हेर्ने हो भने जति किने त्यति बेचे बराबर नै हुन्छ होइन। अनि टर्नओभरको हिसाबले हेर्दाखेरि किनेको पनि हिसाब हुन्छ, बेचेको पनि हिसाब हुन्छ। तर यो कसरी बढी बेच्ने भए र किन्ने बढी भयो भन्दाखेरि, जस्तो बेच्ने मान्छेले माथिल्लो मूल्यमा बेच्न राखिरहेको हुन्छ, किन्ने मान्छेले तल्लो मूल्यमा किन्न बसिरहेको हुन्छ होइन। जसले चाहिँ बेच्नेको मूल्यमा गएर माथिल्लो माथिल्लो मूल्यमा गएर खाए उनीहरू चाहिँ किन्नमा इन्ट्रेस्टेड भए, किनेको देखिन्छ भने, जसले चाहिँ बाहिर जति छ त्यसैमा तल तल ल्याएर म्याचिङ गराएर सेयर बेचे तिनीहरूको चाहिँ सेलिङमा देखिन्छ क्या, कारण त्यो हो। त्यसले गर्दा सेन्टिमेन्ट कतातिरको पोजिटिभ छ कतातिरको नेगेटिभ छ भन्ने कुरा चाहिँ छुट्याउन सजिलो हुन्छ। तर किताको कारोबारमा चाहिँ बराबर नै हुन्छ है किनबेच चाहिँ। सुरज सरले एसएमएचको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एसएमएचमा अब भर्खर प्रमोटर अनलक भएको छ, 53 लाख किता हो, लो क्याप त लो क्याप नै छ, फन्डामेन्टल पनि राम्रै रहेछ, नेटवर्थ 130को छ, प्राइसको हिसाबले 600को रेन्जमा छ। अब मैले यसमा नयाँ बाई चाहिँ नगर्नु भन्छु, हुनेले चाहिँ अब भोलिको मोमेन्ट हेरेर एकचोटि चाहिँ लगभग लगभग यो 620 आसपास स्विङ जान्छ भने एक्जिट गर्नुभयो हुन्छ भन्छु म त सर। फन्डामेन्टल त ठिकै छ, तर 600 यसलाई हाल्नुभन्दा अब अरू अन्य स्टकहरूतिर मोमेन्ट नै आउन सक्छ है। त्यो हिसाबले अब जे होस् आजको क्यान्डललाई चाहिँ ठ्याक्कै भ्यालिड त छैन, तर ह्याङ्गिङ म्यान टाइपको क्यान्डल बनेको छ, त्यो कारणले गर्दा भोलि सेलिङ आउने सम्भावना चाहिँ देखिन्छ। सन्दीप सरले बिएचसिएल भन्नुभएको छ। बिएचसिएल ठिकै छ, यो चाहिँ जेन्जी स्टक भन्छन् क्यारे आजभोलि होइन। मोमेन्ट ठिकै देखिन्छ, पोजिटिभ नै छ। अब यसको चाहिँ आज भोल्युम छैन भनेपछि भोलि यसमा पनि केही सेलिङ आउन सक्छ है, त्यो हेर्नु होला, मोमेन्टम हेर्नु होला। माथि यदि सेलिङ आएन र माथि गयो भने 580 देखि 600सम्मको टार्गेट हेर्न सक्नुहुन्छ। यदि सेलिङ आयो भने चाहिँ भोलि एकपटक चाहिँ प्रफिट बुक गरेर अलिकति तल फेरि पनि किन्दा हुन्छ। किरण सरले डब्लुएनएलबी र रिदीको सेलको लागि भनिदिनु न भन्नुभएको छ। डब्लुएनएलबी यो त अहिले बढेकै छैन, लो क्याप हो, एउटा फ्याट्टा स्विङ नआइकन त के बेच्नुहुन्छ त खोइ। लगभग लगभग 1600सम्म डब्लुएनएलबी वेट गर्नु, एक दिन बढ्यो भने राम्रै आउला यसमा चाहिँ र्याली। रिदी पनि बाई रेन्जमा छ यति बेला। यसको सेल टार्गेट भोलिको दिनमा 380 आसपास है, भोलि चाहिँ 380 देखि 400सम्मको एरियामा रियाक्सन हेर्नु होला, बढ्यो भने त्यो एरिया बाई सेलको लागि एकचोटि हेर्न सक्नुहुन्छ। गाउँले राजा सर कुन सेक्टर किन्ने होला भन्नुभएको छ। हिजोकै भिडियोमा भनेको थिएँ मैले, त्यही सेक्टरमा नै कमेन्ट गर्नुभएको छ। मैले हिजो पनि भनेको थिएँ, जसले फन्डामेन्टल हेर्नुहुन्छ अथवा लङ टर्मको लागि हेर्नुहुन्छ इन्सुरेन्स र ब्याङ्क हेर्न सक्नुहुन्छ र हाइड्रोका पनि राम्रो स्टकहरू, अलिकति फन्डामेन्टल स्टकहरू र ट्रेडको लागि चाहिँ माइक्रो फाइनेन्स र हाइड्रो नै हो भनेर मैले हिजो भनेको थिएँ। आज पनि मैले त्यही भने, सुरुवातमै एनालाइसिस गरेको छु है। कमेन्टको लागि धन्यवाद। रामकृष्ण सरले बिएचसिएलको टार्गेट कति हो, ब्रोकर होल्डिङ कति छ भन्नुभएको छ। बिएचसिएल भर्खरै हेरिसकेँ सर है। सार्थन सरलाई नमस्कार भने। सर्टमा रमाइलो छ सर म्याम, सरले चाहिँ म्याम नमस्ते, रिदी र एसएमएच अहिले किन्ने जोनमा हो भन्नुभएको छ। भर्खरै भनिसकेँ मैले, एसएमएच किन्न हतार नगर्नु, अहिले हुनेले होल्ड गर्ने, अहिले किन्न चाहिँ नकिन्ने। रिदी चाहिँ किन्ने जोनमा देखिन्छ है। आइका थापा सर, सोना सेल कि होल्ड म्याम भनिदिनु न भन्नुभएको छ। सोना अहिले होल्ड गर्नु न, अब ल आज केही पोजिटिभ देखिन्छ, सोना होल्ड गर्नु। यसको चाहिँ अब भोलिको दिनमा 480 आसपासको रियाक्सन हेर्नु होला सेलको लागि के देखिन्छ। कल्पना म्यामले बिएचएल र एचडिएचबिसीको सेल टार्गेट भनिदिनु न भन्नुभएको रहेछ। बिएचएल चाहिँ सेलको लागि लगभग मलाई लाग्छ फर्स्टमा त्यही 240 हो है, फर्स्ट टार्गेट 240 अनि 260 यसको चाहिँ बिएचएलको। एचडिएचपिसीको चाहिँ यसको पनि त्यही नै हो, यसको चाहिँ अब 260 आसपास, पहिलो 240 नै हो, त्यसपछि 260 अथवा 260देखि 280सम्म वेट गर्न सक्नुहुन्छ एचडिएचपिसीमा है। सिटी 406को बाई चाहिँ के गर्ने म्याम? होल्ड गर्ने सिटी त के गर्ने, अहिले यो घटेको रेन्जमा त के बेच्नु, थप्न सकिन्थ्यो, आज बढेको छ, अब फेरि पनि अलिकति लोमा आउँछ भने, योभन्दा तल पाइन्छ भने अब थप्दा हुन्छ। आज भल्युम छैन, केही तल आउन सक्छ। यो रेन्जमा चाहिँ थप्ने हो यसलाई चाहिँ, अब बेच्नु भएको छैन भने टेन्सन नगर्नु। गोपाल सरले चाहिँ एचआइडिसिएलपी र जिबिएलको टार्गेट भन्नुभएको छ। एचआइडिसिएलपीको टार्गेट चाहिँ 230, 220देखि 230 है यसको टार्गेट, फर्स्ट टार्गेट। अनि गएर जिबिएलमा के छ, जिबिएलको टार्गेट चाहिँ लगभग 520सम्मको राख्न सक्नुहुन्छ, 520देखि 540 यसको टार्गेट चाहिँ है। जिबिएलमा साइड छ अहिले यति बेला, फन्डामेन्टल पनि राम्रो छ, केही र्याली चाहिँ लिएला यसलाई पनि। अब ल हजुरहरूको कमेन्टलाई पनि मैले सकाइसकेको छु। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।